बिहानको 11 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। असार 10 गतेभित्र नीति तथा कार्यक्रम र बजेट पेश गर्नुपर्ने बाध्यकारी कानुनी व्यवस्था अनुसार आज अधिकांश स्थानीय तहले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गर्दैछन्। केही स्थानीय सरकारले भने यसअघि नै नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरिसकेका छन्। अन्तर सरकारी वित्त हस्तान्तरण ऐन अनुसार स्थानीय तहले असार 10 सम्म बजेट पेश गरिसक्नुपर्छ। विगतमा कतिपय स्थानीय तहले समयमा बजेट नल्याएका कारण संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र मातहतका निकाय, नगरपालिका तथा गाउँपालिकासँग सम्बन्धित संगठनले पनि स्थानीय तहहरूको ध्यानाकर्षण गराइसकेका छन्। समयमा बजेट नल्याए संघीय सरकारबाट सम्बन्धित स्थानीय तहमा जाने अनुदान र राजस्व बाँडफाँडमा समस्या पर्ने चेतावनी अर्थ मन्त्रालयले दिँदै आएको छ। संघ सरकारले गत जेठ 15 र प्रदेश सरकारले यही असार 1 गते आगामी आर्थिक वर्षका लागि बजेट ल्याएका थिए। राष्ट्रिय सभाको बैठक आज बस्ने भएको छ। बैठक दिउँसो 1 बजे बैठक बस्ने संसद सचिवालयले जनाएको छ। बैठकमा राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2079, राष्ट्र ऋण उठाउने विधेयक 2079 र ऋण तथा जमानत 25औं संशोधन विधेयक 2079 टेबल गर्ने कार्यसूची रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले कोभिड-19 सङ्कट व्यवस्थापन विधेयक 2078, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले रेलवे विधेयक 2079 टेबल गर्ने कार्यसूची छ। स्वास्थ्य मन्त्री खतिवडाले नै औषधि तेस्रो संशोधन विधेयक 2079 माथि सदनमा दफावार छलफलका लागि प्रस्तुत गर्ने लगायत कार्यसूची रहेको बताइएको छ। नेकपा एकीकृत समाजवादीको पोलिटब्युरो बैठक आज बस्ने भएको छ। तीनकुने स्थित पार्टी कार्यालयमा अहिले केही बेरमा बस्ने बैठकमा केन्द्रीय कमिटिमा पेश गरिने एजेन्डाहरूमाथि छलफल हुनेछ। बैठकले सरकारमा सहभागी मन्त्री हेरफेरको विषयमा पनि केही छलफल गर्ने अपेक्षा गरिएको छ। पार्टीले फिर्ता बोलाएका 4 जना मन्त्रीहरू सरकारबाट बाहिरिन नमानेपछि एकीकृत समाजवादीमा अन्तर्कलह चुलिएको छ। एकीकृत समाजवादीको केन्द्रीय कमिटिको बैठक भने शनिबार बस्ने भएको छ। यही असार 13 र 14 गते केन्द्रीय परिषदको बैठक बोलाइएको छ। मुलुकभरमा देखिएको पाठ्यपुस्तक अभावको समस्या समाधान हुन अझै कम्तीमा एक हप्ता समय लाग्ने भएको छ। एक महिनाभित्रै पाठ्यपुस्तक अभावको समस्या समाधान गर्न संसदीय समितिले दिएको समयावधि सकिन केही दिन मात्र बाँकी रहँदा जनक शिक्षा सामग्री केन्द्रले 95% पाठ्यपुस्तक छाप्ने काम सकिएको बताएको हो। अझै 10 लाख पुस्तक छाप्न बाँकी रहेको र यो एक साताभित्र छापिसक्ने केन्द्रका सूचना अधिकारी चित्र कुमार आचार्यले जानकारी दिनुभएको छ। असारको 15 सम्म विद्यार्थीको हातमा पाठ्यपुस्तक पुर्याइसक्ने लक्ष्य जनक शिक्षा सामग्री केन्द्रले लिएको छ। सरकारले कक्षा 1 देखि 3 सम्मको पाठ्यपुस्तक छाप्ने जिम्मा निजी क्षेत्रलाई दिएपछि जनक शिक्षाले कक्षा 4 देखि 10 सम्मको पाठ्यपुस्तक छाप्दै आएको छ। दैनिक जीवनका लागि अपरिहार्य बनेको इन्धनको मूल्य पछिल्लो एक वर्षमा 117 प्रतिशतले बढेको छ। इन्धनको मूल्य वृद्धिसँगै आयात पनि बढेको छ। 2 वर्षअघि 1 खर्ब 93 अर्बको इन्धन आयात भएकोमा चालु आर्थिक वर्षको 10 महिनामा 2 खर्ब 18 अर्बको इन्धन आयात भएको अर्थ क्षेत्रका एकजना जानकार डाक्टर चिरञ्जीवी नेपालले बताउनुभयो। 2 वर्षको अवधिमा नेपालमा इन्धनको खपत पनि 21% बढेको छ। सरकारले इन्धनको खपत कम गर्नका लागि विभिन्न योजना बनाए पनि त्यो प्रभावकारी हुन देखिएको छैन, जसले नेपाली अर्थव्यवस्थालाई धराशायी बनाउने चिन्ता बढाएको छ। सरकारसँग हाल करिब 12.5 खर्ब बराबरको विदेशी मुद्रा सञ्चित छ, जसले बढीमा 4 देखि 5 महिनालाई आयात धान्न सक्छ। कुल आयातको लगभग 15% भाग ओगटेको इन्धन खरिदले नै सरकारको विदेशी मुद्रा सञ्चित घट्दै जाने देखिएको छ। विदेशी मुद्रा घट्नु भनेको वैदेशिक ऋण दिने दाताहरूप्रति विश्वास पनि घट्दै जानु भएकाले नेपालको अर्थतन्त्र निकै कमजोर पार्न सक्ने विज्ञहरूको आकलन छ। आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन तथा अद्यावधिक सुरु गरेसँगै दर्ता गराउनेको भिड लागेको छ। जो जहाँ छन् त्यहीँबाट नाम दर्ता गर्न सकिने भएपछि प्रदेश तथा जिल्ला निर्वाचन कार्यालय, जिल्ला र इलाका प्रशासन कार्यालयहरूमा भिड बढेको हो। 16 वर्ष पुगेका र नागरिकता लिएकाहरूले मतदाता नामावली नाम दर्ता गराउन सक्छन्। मतदाता नामावलीमा नाम दर्ता गराउनेको भिड बढेपछि यसको व्यवस्थापन गर्न उनीहरूले निर्वाचन आयोगसँग आग्रह गरेका छन्। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले अनलाइन माध्यमबाट फारम भर्ने व्यवस्था लगायत भिड कम गर्ने उपायबारे तयारी भइरहेको बताउनु भएको छ। काठमाडौँमा मात्रै 6,37,000 भन्दा धेरै मतदाता छन्। लगातारको वर्षाले पहिरो खस्दा मुगलिङ नारायणगढ सडक खण्ड एकतर्फी भएको छ। बिहान 6:30 बजेतिर चितवनको इच्छा कामना गाउँपालिका 6 कालीखोला नजिक पहिरो खसेको प्रहरीले जनाएको छ। पहिरो खसेपछि गाडी एकतर्फी रूपमा चलिरहेका छन्। पहिरो हटाउने प्रयास भइरहेको प्रहरीले जनाएको छ। तर पानी परिरहेकाले यो सडक खण्डको अन्य ठाउँमा पनि पहिरोको जोखिम छ। पानी पर्ने बित्तिकै पहिरो खस्ने जोखिम रहेकाले अत्यावश्यक काम नपरी पानी परेका बेला यो सडक खण्डमा यात्रा नगर्न प्रहरीको अनुरोध छ। रामेछापका 7 स्थानीय तहले आज आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछन्। रामेछाप नगरपालिकाले भने हिजो नै नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेको छ। आज सदरमुकाम समेत रहेको मन्थली नगरपालिका, उमाकुण्ड, गोकुलगंगा, लिखुतामाकोशी, खाँडादेवी, सुनापति र दोरम्बा सैलुङ गाउँपालिकाले आगामी नीति तथा कार्यक्रम ल्याउन लागेका हुन्। कोरोना महामारीले थिलथिलो पारेको चुनावी वर्षबाट उकास्ने कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार विकास, सडक निर्माण लगायतलाई नै प्राथमिकता दिएर बजेट ल्याउन लागि बुझिएको छ। मन्थली नगरपालिकाले शिक्षालाई प्रमुख प्राथमिकता दिन लागेको बुझिएको छ। स्थानीय तहहरूले गत वर्षको भन्दा बजेटको भोलम बढाउँदैछन्। गत वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिले ल्याउन लागेको बजेटलाई चासोका साथ हेरिँदैछ। आज आउने बजेटले उनीहरूको विकास निर्माणप्रतिको धारणा बुझ्न सकिने कतिपयको आकलन छ। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 6 जन्तर खानीमा नयाँ गुफा फेला परेको छ। करिब 1 किलोमिटर लामो गुफा मघार भिरमा फेला परेको हो। अप्ठ्यारो भिरको बीचमा रहेको गुफा स्थानीयले दुम्सी लखेट्ने क्रममा फेला पारेका हुन्। गुफामा गाईको थुन, सर्प लगायत विभिन्न देवी देवताको आकृति समेत रहेको स्थानीयले बताएका छन्। गुफाभित्र साँगुरो भए पनि ओहोर दोहोर गर्न र अन्तिम बिन्दुसम्म सहजै पुग्न सकिने स्थानीय इद्द मगरले बताउनुभयो। गुफाको भित्री भागमा तापक्रम र हावाको चाप समेत सन्तुलन रहेको पाइएको छ। गुफा फेला परेपछि यहाँका स्थानीयले सो क्षेत्रमा पूजाआजा गर्दै आएका छन्। खबरको क्रममा मौसम खबर। मनसुनी वायु थप सक्रिय हुँदै गएपछि प्रदेश 1, मधेस प्रदेश र बागमती प्रदेशका जिल्लाहरूमा बिहानैदेखि पानी परिरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार सप्तरीको फतेपुर, झापाको चन्द्रगढी, मोरङ, सुनसरी, इलाम लगायतका जिल्लाका भूभागमा धेरै वर्षा भइरहेको छ। काठमाडौँ, सिन्धुपाल्चोक, चितवन, भक्तपुर, ललितपुर, बाँके लगायत जिल्लामा पनि पानी परिरहेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद हिरा भट्टराईले बताउनुभयो।
काठमाडौँमा बिहानैदेखि भारी वर्षा भएका कारण नदी किनारको बाटो भएर यात्रा गर्दा सावधानी अपनाउन पनि मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। मौसमविद भट्टराईका अनुसार आज दिउँसो मध्य प्रदेश, बागमती र गण्डकीका धेरै भूभागमा हल्कादेखि मध्यम वर्षा हुनेछ। प्रदेश 1 र बागमतीका 1-2 स्थानमा भने भारी वर्षाको पूर्वानुमान गरिएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका केही स्थानमा पनि हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति भने बागमती, गण्डकी र लुम्बिनीको 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको पनि मौसमविद भट्टराईले जानकारी दिनुभएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। अमेरिकाले चिनिया सामानमा लगाएको सबै अतिरिक्त कर हटाउनु पर्नेमा चीनले जोड दिएको छ। अतिरिक्त कर हटाउँदा दुवै देशलाई फाइदा हुने चीनको भनाइ छ। चिनिया वाणिज्य मन्त्रालयले अमेरिकाले चिनिया सामानमा लगाएको सबै अतिरिक्त कर हटाउँदा अमेरिका, चीन लगायत समग्र विश्वलाई फाइदा पुग्ने उल्लेख गरेको छ। बढ्दो मुद्रास्फीतिको वर्तमान अवस्थालाई ध्यानमा राख्दै अमेरिकी पक्षले चिनिया माल सामानमा आफ्नो अतिरिक्त कर जति छिटो हटाउँछ त्यति नै चाँडो उपभोक्ता तथा व्यवसायले लाभ उठाउने मन्त्रालयका प्रवक्ता सु जुटिङले बताएको समाचार संस्था सिन्वाले जनाएको छ। उहाँले दुवै पक्षको जितको अवस्था अर्थात् समाधानको मध्यबिन्दु खोजेर आर्थिक तथा व्यापार सहयोगका लागि वातावरण सिर्जना गर्न संयुक्त प्रयास गर्नुपर्ने बताउनुभयो। साथै दुई देश र विश्वका आम नागरिकलाई लाभ पुर्याउन विश्वव्यापी औद्योगिक तथा आपूर्ति श्रृङ्खलाको स्थिरता कायम राख्नुपर्नेमा पनि उहाँको जोड छ। खबरको अन्त्यमा खेल खबर। एसिसी महिला टी20 च्याम्पियनसिपको पहिलो सेमिफाइनलमा युएईले नेपाललाई जितका लागि 82 रनको लक्ष्य दिएको छ। मलेसियाको किनारारा एकेडेमी ओभलमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको युएई 19 ओभर 5 बलमा अल आउट हुँदै 81 रन बनायो। युएईका लागि वैष्णवी महेशले सर्वाधिक 16 रन बनाउनुभयो। यस्तै ईशा रोहितले 15, कप्तान छाया मुघलले 14 तथा खुसी शर्माले 12 रन बनाउनुभयो। नेपालकी अस्मिना कर्माचार्यले 5, इन्दु वर्माले 3 तथा सीता राणाले 2 विकेट हात पार्नुभयो। आजको खेलमा नेपालले युएईलाई हराउन सके एसिया कपको लागि छनौट हुनेछ। एसिया कपमा भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र थाइल्यान्ड रहेका छन्। नेपाल समूह बीको उपविजेता र युएई समूह ए को विजेताको रूपमा सेमिफाइनलमा पुगेका हुन्। अर्को सेमिफाइनलमा समूह ए को उपविजेता मलेसिया र समूह बीको विजेता हङकङ बीचको खेल दिउँसो 12 बजे सुरु हुनेछ। चर्च बोइजलाई 2-1 गोलले हराउँदै एभिनियर फुटबल क्लब दाउला अन्तर्राष्ट्रिय हेमजा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। हेमजा युनाइटेडको आयोजना जारी फुटबल प्रतियोगिता अन्तर्गतको अन्तिम सेमिफाइनल खेलमा चर्च बोइजलाई पराजित गर्दै आयोजक हेमजा युनाइटेडसँगको भेट पक्का गरेको हो। प्रतियोगिताको फाइनल खेल भोलि आयोजक हेमजा युनाइटेड र एभिनियर फुटबल क्लब दाउला बीच हुनेछ। प्रतियोगिताको विजेताले उपाधिसहित नगद 6 लाख र उपविजेताले 3 लाख प्राप्त गर्नेछ। र कतारमा हुने विश्वकप फुटबलमा सहभागी हुने टोलीले 26 खेलाडी राख्न पाउने भएका छन्। फिफाले कतार विश्वकपमा सहभागी हुने टोलीमा खेलाडीको संख्या बढाएर 26 पुर्याएको हो। यसअघि फुटबल टोलीमा 23 खेलाडी समावेश गर्न पाइन्थ्यो। तीमध्ये 18 जनाको सूची हरेक खेल पूर्व बुझाउनु पर्ने हुन्थ्यो। अब भने सहभागी सबै 26 खेलाडीलाई हरेक खेलको लागि राख्न पाइने भएको छ। यसको अर्थ सुरुवाती 11मा नपर्ने सबै 15 खेलाडीहरू सब्स्टिच्युट खेलाडीको रूपमा उपलब्ध हुनेछन्। कतार विश्वकप फुटबल यही नोभेम्बर 21 देखि डिसेम्बर 18 सम्म कतारको दोहामा आयोजना हुँदैछ। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।